हे गाइस, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। उजुमाकी the horror of स्पाइरलको trailer release भइसकेको छ। साथै यो एनिमे छिटै नै रिलिज हुन लागेको छ र तपाईँलाई चाहिँ नि कुनै हरर एनिमे हेर्नु छ तर डिफ्रेन्ट भने चाहिँ नि आजको यो भिडियो तपाईँकै लागि हो। आजको यो भिडियोमा चाहिँ नि यो हरर एनिमेको बारेमा सब थोक कुरा गर्नेछ। सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। उजुमाकी the horror of spiral सबैभन्दा चर्चित हरर माङ्गा राइटर जुन्जी इतोले लेखेको र इलुस्ट्रेट गरेको हो। यो माङ्गा चाहिँ नि सिरियलाइजेसन सुगाकुकुन विकली सेनेन माङ्गाले 1998 देखि 1998 सम्म रिलिज गरेको हो। यो माङ्गाको फर्स्ट च्याप्टर चाहिँ नि अगस्त 1998 मा आएको हो। साथै लास्ट च्याप्टर चाहिँ नि 1999 सेप्टेम्बरमा आएको थियो। यो माङ्गाको बेसिक प्रिमाइज भनेको चाहिँ एउटा काइरी होसिना नामको एकजना विद्यार्थी हुन्छ जुन चाहिँ नि एउटा समुद्र नजिक भएको टाउनमा बस्ने गर्दछ। काइरी र उसको बोयफ्रेन्ड सुइचीलाई चाहिँ नि यो टाउनमा स्पाइरलको कर्स लागेको छ भनेर थाहा पाउँछ। त्यो कर्सले गर्दा त्यो टाउनमा भएको सबै मानिसहरूको बडी, माइन्ड र सोललाई चाहिँ नि स्पाइरलले इफेक्ट गर्छ, जसको कारणले गर्दा सबै मानिसहरू चाहिँ नि स्पाइरलको लागि पागल हुन्छन्। यो माङ्गाको प्यानल धेरै नै ब्युटिफुल रहेको छ। साथै जुन्जी इतोको आर्ट स्टाइल युज गरेर स्पाइरललाई नै धेरै डर लाग्ने तरिकाले देखाएको छ। त्यसैले तपाईँलाई कुनै हरर माङ्गा हेर्नु छ भने उजुमाकीलाई डेफिनेटली चेक गर्न सक्नुहुन्छ। साथै यसको हरर माङ्गाको एनिमे एडाप्टेसन पनि सेप्टेम्बर 28 देखि एडल्ट स्विमले रिलिज गर्नेछ। सो तपाईँले मेरो कुरा मान्ने हो भने डाइरेक्टली एनिमे नै हेर्नु होला, किनकि हरर र एनिमेसन धेरै नै राम्रो हुनेछ। आजको यो भिडियोमा यति नै र जुन्जी इतोको हरर माङ्गा ह्युमन चेयरको मैले राम्ररी एक्सप्लेन गरेको छु। तपाईँले यो आई बटनबाट हेर्न सक्नुहुन्छ। र अन्तिममा चाहिँ नि तपाईँलाई यस्तै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।